प्रकाश शाह दाई, welcome to Candid Conversation.
Thank you so much.
आरामै हुनुहुन्छ?
ठिकै छ,
दाइले मैले जहाँसम्म बुझ्छु दाइले एउटा रिह्याब सेन्टर, आम सर्वसाधारणको भाषामा भन्दाखेरि यसलाई सुधार केन्द्र भनौँ है, सुधार केन्द्र हेरिराख्नु भएको छ एउटा, साथै टिचिङ पनि गरिराख्नु भएको छ है। आज यिनै विषयहरूमा अरू साथै लियो क्लबको डिस्ट्रिक्टको पनि डिस्ट्रिक्टमा नै हुनुहुन्छ, यिनै विषयमा हामी छलफल गर्छौँ दाइ आज है।
भइहाल्छ नि, हुन्छ।
सुरुमा दाइ यो सुधार केन्द्र जुन सञ्चालन गरिराख्नु भएको छ यसको ब्याकग्राउन्ड र मोटिभेसन हजुरलाई कताबाट आयो? फर्स्टमा यहीमा जाउँ, यसको ब्याकग्राउन्ड जर्नी थोरै भनिदिनु न होला।
यस्तो छ, म जोडिएको सुधार केन्द्र चाहिँ हाम्रो रत्ननगर 9 टिकौलीमा छ, जुन चाहिँ आफैमा काठमाडौँ बाहिरको पहिलो सुधार केन्द्र र चितवनको अभियसली पहिलो सुधार केन्द्र रहेको छ, जसको नाम सपोर्ट एन्ड केयर पुनर्स्थापना केन्द्र रहेको छ। र यसमा विगत म लगभग 16 वर्ष भयो यसमा चाहिँ जोडिएको र हाल त्यो संस्थाको चाहिँ म काउन्सिलर ट्रेनर र साथै व्यवस्थापन समितिको सचिवसम्म रहेको छु। र यो चाहिँ के भन्दा चाहिँ सुधार केन्द्रको ब्याकग्राउन्ड चाहिँ के भन्दा चाहिँ त्यहाँको जो सञ्चालक हुनुहुन्छ, अहिले हालको अध्यक्ष हुनुहुन्छ, उहाँ आफै पनि विगत 25-30 वर्ष अगाडि भनौँ न एउटा चाहिँ ड्रगिस्टकै रूपमा हिँडिरहनु भयो। उहाँ पनि कुनै ठाउँमा बसेर चाहिँ उपचार लिनुभयो र उपचार लिइसकेपछि चाहिँ उहाँलाई के महसुस भयो भन्दा चाहिँ आफ्नो जिन्दगीको अमूल्य धेरै वर्षहरू के त्यो चाहिँ खाँदैमा, खानाका लागि स्ट्रगल गर्दैमा, त्यो खाएर चाहिँ परिवारलाई टर्चर दिँदैमा र त्यो डुलेर हल्लिएर खाएर भनौँ न लगभग जिन्दगीका चाहिँ 15-20 वर्ष चाहिँ त्यत्तिकै सकाइसक्नुभयो। र दाइ जब चाहिँ रिकभरीमा आउनुभयो, राम्रो हुनुभयो, तब के थियो भन्दा दाइसँग केही पनि थिएन कि हरेक परिवारदेखि लिएर समाजदेखि लिएर हरेक के भन्दा टाढा भइसकेको थियो। र त्यसपछि दाइले चाहिँ एउटा के महसुस गर्नुभयो भन्दा दाइ र दाइका एउटा समूह थियो भनौँ, टिमले चाहिँ के महसुस गर्यो भन्दा चाहिँ हामीले त हाम्रो जिन्दगी समय बर्बाद भयो भयो नसाले गर्दा, यदि अब हामीले चाहिँ जो युवाहरू छन्, युवतीहरू छन्, जो नसामा फस्दैछन्, जसले नसा सेवन गर्दैछन्, हामीलाई त कसैले बाटो देखाइदियो आज यहाँसम्म आइपुग्यौँ, उनीहरूलाई कोही पनि छैन बाटो देखाउने, उनीहरूलाई केयर गर्ने कोही छैन। यदि हामीले कोसिस गऱ्यौँ, दुःख गऱ्यौँ भने चाहिँ एटलिस्ट हामीले गुमाएको जस्तो जिन्दगीका अमूल्य वर्षहरू तिनीहरूले गुमाउन नपर्ला र हामीले पाएको जस्तो स्ट्रगल तिनीहरूले गर्न पर्दैन भन्ने हिसाबले चाहिँ उहाँहरूले के गर्नु सुरुमा चाहिँ यो सुधार केन्द्रको कन्सेप्ट ल्याउनु भयो। र सुरुवाती अवस्थामा चाहिँ यो ठ्याक्क हाम्रो मुनाल चोकमा थियो, यहीँ भरतपुर मुनाल चोकमा चाहिँ एउटा घर भाडामा लिएर चाहिँ उहाँहरूले चाहिँ केही मान्छेहरूलाई चाहिँ फ्रीमै भए पनि, अब पहिलाको कन्डिसन के थियो भन्दा चाहिँ एउटा बिग्रिरहेको मान्छेलाई सुधार केन्द्रमा राख्न पनि परिवार पनि राख्न नचाहने, इज्जतका कुराहरू आउँछ, फेरि कस्तो गर्छ, के गर्छ, पिट्छ, मार्छ, के गर्छ नि अनेकौँ कुराहरूले गर्दा चाहिँ मान्छेहरू सुरुमै गएर सुधार केन्द्र समस्या नआउने अवस्था हुँदैन। दाइहरूले चाहिँ 2 जना 4 जनाबाट चाहिँ फ्रीमै राखेर भयो भने परिवारलाई चाहिँ मोटिभेट गरेर काउन्सिलिङ गरेर भने के गर्ने सुधार केन्द्रमा ल्याएर गर्दै जानु भएपछि त्यसले के भन्दा चाहिँ अवश्य पनि एउटा नतिजा ल्यायो, अवश्य पनि केही व्यक्तिहरूको जीवनमा सुधार ल्यायो र त्यसपछि दाइहरूलाई पनि सेल्फ मोटिभेसन मिल्दै गयो। र त्यसपछि चाहिँ 64 सालमा चाहिँ रत्ननगर 9मा चाहिँ आफ्नै जग्गा किनेर, संस्थाकै जग्गा किनेर भवन बनाएर चाहिँ त्यहाँ चाहिँ गरियो। र आज चाहिँ हजारौँ मान्छेहरू, म जोडिएको 16 वर्ष भयो, संस्था चलेको 22-23 वर्ष भयो, हजारौँ मान्छेहरूले चाहिँ जिन्दगीका ती अमूल्य वर्षहरू गुमाउनबाट जोगिएका छन्। कतिपय मान्छेहरू ब्याक टु परिवारसँग भएका छन् र कतिपय मान्छेहरू चाहिँ पहिला जुन हिसाबले चाहिँ एउटा समाजमा रेस्पेक्टेड व्यक्तिका रूपमा थिए त्यसरी फर्किनु भएका छ। र त्यो क्रममा चाहिँ मेरो चाहिँ फेरि के भन्दा ब्याकग्राउन्डमा चाहिँ म जब एसएलसी दिएँ मैले, त्यसपछि के भयो भन्दा चाहिँ मलाई पनि अब त्यो बिचमा केही समय ग्याप पनि हुने, 11-12 पढ्नुभन्दा बिचमा समय ग्याप हुने र त्यो समयमा चाहिँ आफूलाई पनि केही सिक्न पर्छ, केही गर्न पर्छ र अलिकति चाहिँ काम पनि गर्न पर्छ भन्ने कुरा हुँदै गर्दा चाहिँ एकजना अङ्कल हुनुहुन्थ्यो, अङ्कलद्वारा चाहिँ म सुधार केन्द्रसँग जोडिने अवसर मिल्यो मलाई। त्यसपछि म त्यहाँ गएर त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ एक प्रकारको एउटा चाहिँ इन्टरभ्यू अन्तर्वार्ता भयो र उहाँहरूले चाहिँ मलाई एज अ फाइनेन्स अफिसर चाहिँ मलाई एप्रोच गर्नुभयो र मैले पनि ठिक छ केही कुराहरू सिक्न नि पाउँछु र अलिकति चाहिँ मलाई अहिले पढ्नको लागि चाहिँ सपोर्ट पनि गर्छ, इकोनोमिकली सपोर्ट पनि गर्छ भन्ने भएपछि चाहिँ मैले सहजै स्वीकारेँ र म सुधार केन्द्रमा र त्यो काम गर्दै जाँदा चाहिँ कस्तो भयो भन्दा चाहिँ त्योभित्र त अब जिन्दगी सिकाइयो नि त, बोल्ने तरिका, जिउने तरिका, नसाबाट टाढा राख्ने कुरा भएपछि चाहिँ मलाई जहाँसम्म याद छ लगभग मैले काम गरेको 6-7 महिनैपछि चाहिँ म त्यो संस्थाको एउटा परिवारको एउटा सदस्य भएँ। र त्यसपछि चाहिँ मेरो चाहिँ जुन यो फाइनेन्स अफिसर हिसाब किताब राख्ने बाटो त थिँदै थियो, त्यसपछि चाहिँ म के भयो भन्दा चाहिँ अलिकति चाहिँ अवेरनेस गर्नपर्छ, स्कुलमा, कम्युनिटीमा, सोसाइटीमा गएर चाहिँ अवेरनेस गर्नपर्छ। त्यहाँभित्र आएका चाहिँ जुन भनौँ न अब हामीले बिरामी नै भन्छौँ, क्लाइन्ट नै भन्छौँ, ती बिग्रेका मान्छेहरूलाई चाहिँ अलिकति चाहिँ सम्झाउन सक्छु कि मैले काउन्सिलिङ गर्न सक्छु भनेर त्यसपछि चाहिँ म अलिकति काउन्सिलिङतिर मोडिँदै गएर त्यसमा चाहिँ के भन्दा चाहिँ एउटा मान्छेको जीवन बनाइदिँदै उसलाई ब्याक टु समाजमा ल्याउँदै गर्दा चाहिँ एउटा छुट्टै आनन्द चाहिँ मिल्थ्यो कि। च्यालेन्जिङ चाहिँ एकदम च्यालेन्जिङ हुन्थ्यो। 6 महिना 1 वर्षसम्म वर्कआउट गर्न पर्थ्यो, उसलाई चाहिँ सुधार्नको लागि काम गर्न पर्थ्यो। जब ऊ मान्छे बन्थ्यो र उसका परिवारहरूले जब उसलाई चाहिँ राम्रो पाउँथे, तब त्यो उसको परिवारका खुसीहरूले गर्दा चाहिँ अलिकति सेल्फ मोटिभेट गरेर चाहिँ त्यो एक दिन एक महिना एक वर्ष गर्दा गर्दा चाहिँ आज 16 वर्ष भइसक्यो त्यो संस्थासँग म जोडिएको छु। र यता मैले टिचिङ गरे पनि त्यो संस्थासँग म सम्पर्कमै रहन्छु, यताउता गर्ने गरिरहेको हुन्छु, प्रोग्रामहरू गरिरहेको हुन्छु। यसरी चाहिँ म त्यो संस्थामा जोडिन पुगेँ।
भन्नाले दाईको त यो क्लास 10 पछि नै जस जोडिनु भएको,
एसएलसी पछि जोडिएँ र त्यो संस्थामा चाहिँ सम्भवतः चाहिँ फेरि के भन्दा जब हाम्रो नेपालको कन्सेप्टमा चाहिँ के छ भन्दा चाहिँ लगभग सुधार केन्द्रमा काम गर्ने हरेक व्यक्तिहरू चाहिँ पूर्व ड्रग युजर भनौँ न, पूर्व युजरहरू नै हुने सिस्टम छ, चलन छ। तर सायद इतिहासमै त नभनौँ, त्यो सुधार केन्द्रको कन्टेक्समा चाहिँ सबैभन्दा पहिलो व्यक्ति चाहिँ म थिएँ जो चाहिँ नन युजर हो कि, म युजर थिइनँ कि। मलाई चाहिँ के भन्दा चाहिँ त्यही भएर चाहिँ फाइनेन्सको जिम्मा चाहिँ अलिकति चाहिँ युजरले भन्दा अलिकति त नर्मल व्यक्तिले गर्यो भने चाहिँ अलिकति चाहिँ पारदर्शिता हुन्छ, अलिकति चाहिँ कन्टिन्युस जान्छ भन्ने हिसाबले चाहिँ त्यो संस्थामा चाहिँ ड्रग्स युज नगरे पनि त्यो संस्थासँग जोडिने अवसर पाउने चाहिँ त्यो संस्थाकै इतिहासमा चाहिँ म पहिलो व्यक्ति हो।
यो अलि अचम्मको कुरा नि भयो दाई। जस्तै एससी पछि हजुरलाई चाहिँ सिधै सुधार केन्द्रको जागिर खानालाई जानुभयो फाइनेन्स अडिटको रूपमा, अहिले फेरि अवेरनेस प्रोग्रामहरू गर्दै हिँड्नु भएको छ। यो सुरुमै क्लास 10 पछि नै छोरा चाहिँ सुधार केन्द्रमा गएर जागिर खायो भन्दा चाहिँ परिवारको कस्तो थियो रेस्पोन्स?
होइन, यस्तो छ परिवारलाई चाहिँ, अब यस्तो छ परिवारलाई त त्यति साह्रो चाहिँ भएन, तर अभियसली मेरा साथीहरू चाहिँ जोसँग मसँग पढ्दै थिए आएर पढ्न थालियो, साथीहरूले चाहिँ अभियसली त्यो चाहिँ भयो कि।
बिग्रिने भयो कि त्यहाँबाट नि भनिदिनु त हुन्छ।
किन भन्दा चाहिँ अब सुधार केन्द्र भनेपछि मान्छेलाई के थियो भन्दा अहिले आएर चाहिँ अलिकति एजुकेसन लेभल बढेर मान्छेहरूले चाहिँ सुधार केन्द्र भनेको एउटा जाँड खाने ड्रग्स खाने मान्छेलाई सुधार्ने ठाउँ हो, त्यहाँ लगेर 2 महिना 4 महिना राखेको सुध्रिन्छ भन्ने कन्सेप्ट। त्यो समय त आजभन्दा 16 वर्ष अगाडि फर्किँदा त सामान्य भाषामा सुधार केन्द्र भनेपछि पागलखाना, जहाँ गएर चाहिँ मान्छेलाई पिट्छ टर्चर गर्छ भन्ने ठाउँ मात्र हो। र त्यो हुँदाहुँदै मेरा कतिपय साथीहरूले चाहिँ मलाई चाहिँ त पागलखानामा बसिरहेस्, तैँले बिस्तारै पागल हुन्छस्, तैँले त्यहाँ किन गरेछस् भन्ने कुराहरू चाहिँ जिस्काउँथे, भन्थे। र कतिपय बेला चाहिँ सुरु सुरुमा चाहिँ आफूलाई पनि ए कता कता हो कि कतै मै पागल पो हुन्छु कि भन्ने भाइब्सहरू पनि आउँथ्यो। तर जिन्दगीमा त्यो लेखिएको थियो, त्यहाँ सङ्घर्ष गर्दै गयो। र रमाइलो कुरो चाहिँ के हो भन्दा चाहिँ त्यो समय बित्दै गएपछि जो साथीहरू मसँग पढ्ने साथीहरू, जो मेरा सिनियर दाईहरू चाहिँ जसले मलाई त पागल खाना बसिरहेस्, त त्यहाँ बसेर बिग्रिन्छस्, पागल हुन्छस् भन्ने व्यक्तिहरूका बालाई दाईलाई पनि इभन उनीहरूले चाहिँ मलाई नै बोलाएर ल त त्यहाँ छस्, यसो अलिकति मिलाएर राखिदिनु पऱ्यो, उपचार राम्रो गरिदिनु पऱ्यो, मेरो बालाई राम्रो बनाइदिनु पऱ्यो, दाईलाई राम्रो बनाइदिनु पऱ्यो, भाइलाई राम्रो बनाइदिनु पऱ्यो भने उहाँहरूकै त्यो साथीहरूका व्यक्तिहरूलाई र इभन मसँग पढ्ने कति साथीहरूलाई पनि मैले चाहिँ उहाँहरूको परिवारको एप्रोचबाट लगेर चाहिँ मैले उहाँहरूलाई सुधार्ने मौका पाएँ, राम्रो बनाएर। त्यसपछि चाहिँ मलाई के प्राउड फिल हुन्छ भन्दा चाहिँ आज पनि कतिपय चिनेकै मान्छेहरूले पनि काउन्सिलिङ गरिरहनु भएको हुन्छ होला। एउटा प्राउड फिल चाहिँ के हुन्छ भन्दा चाहिँ त्यतिखेर सायद मैले त्यो साथीहरूको कुरा सुनेर चाहिँ म त्यहाँ ब्याक टु भएको भए आज मेबी म पनि चाहिँ एउटा युजर हुन सक्थेँ। किन भन्दा समाज त्यस्तै छ, आज चाहिँ एउटा बर्थडे बिना बियर बर्थडे मनिँदैन, एउटा सामान्य पार्टी नभइकन चाहिँ मान्छेले चाहिँ एउटा कुनै सेलिब्रेसन गर्दैन। यो माहौलमा हुर्किँदै गर्दा म पनि सायद कुनै सेलिब्रेसनका नाममा, कुनै चाहिँ चाडपर्वका नाममा, कुनै चाहिँ कार्यक्रमका नाममा म पनि युजर हुन सक्थेँ होला, अल्कोहल खान सक्थेँ होला। तर त्यो कुराले चाहिँ मलाई आज के भन्दा चाहिँ सुधार केन्द्र त्यो कुराबाट बचायो र आज त्यही साथीहरूका लागि पनि म चाहिँ एउटा काम लाग्न सकेको छु। मैले उसका चाहिँ रिलेटिभ्सहरू, उसका चाहिँ फ्यामिली मेम्बरहरूलाई चाहिँ सुधार्न सकेको छु। यो कुरामा चाहिँ खुसी लाग्छ। र एउटा कुरो चाहिँ के हो भन्दा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भन्दा चाहिँ हामीलाई कसले कसरी जज गर्छ, कसरी कमेन्ट गर्छ भन्दा पनि हामीले त्यो कुरालाई चाहिँ कसरी लिएका छौँ भनेर चाहिँ अगाडि बढ्न पर्दो रहेछ। किन भन्दा हरेक कुराहरूमा चाहिँ साथीकै कुरा मात्र सुन्ने हो भने चाहिँ सधैँ हामी चाहिँ सफलै हुन्छ भन्ने पनि छैन कि। त्यो समयमा म फर्केर हेर्छु होइन, मलाई अब कतिपय साथीहरूले जिस्काउँथ्यो, म एउटा चाहिँ जिस्काउने पात्र पनि बने कुनै अवस्थामा। तर त्यही साथीहरूको लागि पछि चाहिँ म उनीहरूको चाहिँ के भन्दा फ्यामिली चाहिँ बा राम्रो बनाउँदै गर्दा, दाइ भाइ राम्रो बनाउँदै गर्दा आज उनीहरूको लागि चाहिँ म एउटा भनौँ न एकदम राम्रो व्यक्ति जसले चाहिँ उहाँहरूको बिग्रिएको जिन्दगी त्यो घरबारलाई बनाइदिने व्यक्तिको रूपमा पनि भएको छु। र यो कुराहरूमा चाहिँ ठिकै हुन्छ। त्यतिखेर चाहिँ आयो त्यो कुराहरू चाहिँ त्यो परिवेश अनुसार आउन स्वाभाविक पनि थियो। र त्यो कुरालाई चाहिँ के हो भन्दा चाहिँ मैले चाहिँ सामान्य रूपले चाहिँ मलाई जे ठिक लाग्यो, म जे कुरामा चाहिँ मलाई खुसी मिलिरहेको थियो र बच्चैदेखि चाहिँ एउटा के थियो भन्दा चाहिँ समाजसेवा गर्नुपर्छ भने जुनियर रेड क्रस सर्कलहरूदेखि लिएर विभिन्न चाहिँ एक्टिभिटीहरूमा सामेल हुने कुराले पनि मलाई त्यहाँनिर चाहिँ प्लस पोइन्ट गर्यो, मलाई अलिकति पुसअप गरेर त्यो भएपछि चाहिँ त्यो यात्रा चाहिँ सहज नभए पनि एकदम सहजपूर्ण तरिकाले चाहिँ अगाडि बढाएँ मैले।
जस्तै म चाहिँ खास हजुरको त्यो रिह्याब सेन्टरमा चाहिँ यो तिहारको देउसी भैलो क्रममा यही लियो क्लबबाटै जाने मौका पाएको थिएँ। भित्र नि गयो हामी होइन, हजुरले लानुभयो हामीलाई। त्यहाँ अलिकति मलाई कस्तो असहज पनि फिल भइरहेको थियो एकछिन बस्दा नि, किनकि डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट काइन्ड्स अफ रियाक्सनहरू थियो त्यहाँ होइन। वास्तवमा त्यहाँ मान्छेहरूलाई कसरी हो खास सुधार्ने चाहिँ? जस्तै जेनरल काउन्सिलिङहरू त हामीले घरतिर पनि दिइन्छ, जेनरल काउन्सिलिङले मात्र हो कि कसरी हो त्यहाँ सुधार?
अब यस्तो हुन्छ, जस्तै पहिलो कुरो चाहिँ हामीले के बुझ्नु जरुरी छ भन्दा चाहिँ सुधार केन्द्रमा आउने क्लाइन्ट बिरामी चाहिँ कुन लेभलमा हुन्छन् भन्ने कुरो बुझ्नुहुन्छ। जस्तै के हुन्छ भन्दा हजुरले भने जस्तै एउटा घरमा चाहिँ बुढाले भनौँ न श्रीमतीको बुढाले चाहिँ रक्सी खाँदै गर्दा त्यो श्रीमतीले सयौँचोटि हजारौँचोटि भने हुन्छ कि नखानुहोस्, यसले चाहिँ जिन्दगी बर्बाद गर्छ, सम्पत्ति सकाउँछ, स्वास्थ्य बिगार्छ, भोलि इज्जत जान्छ भनेर उसले सयौँचोटि भन्छ। त्यो नभएपछि उसका चाहिँ भनौँ न अब चाहिँ उसका ससुरालीका भनौँ अब श्रीमतीका चाहिँ माइत पक्षकाले भने हुन्छन्, त्यही खानीको चाहिँ छोराहरू छन् भने ठुला छन् छोराहरू सम्झाउँछ, दाइ भाइ छन् भने दाइ भाइले बाबाले उस्तै पऱ्यो भने छरछिमेकी आफन्त समाजले पनि के भन्दा चाहिँ एकचोटि न एकचोटि चाहिँ उसलाई राखेर 2-4 मिनट भयो भने त्यसले छोड्न पर्छ है भनेर उसलाई सयौँचोटि सम्झा। उस्तै पऱ्यो भने कहिलेकाहीँ फर्स्ट एड लेभल हाई भएर चाहिँ श्रीमतीले एक दिन चौकी राखिदियो भने चाहिँ यो सुध्रिन्छ कि भनेर एक दिन पुलिसलाई बोलाएर चौकी पनि राखिदिनु भएको छ। त्यो लेभलसम्म वर्कआउट गर्नुभएको छ। तर पनि के हुन्छ भन्दा त्यो मान्छे सुध्रिँदैन। नसुध्रिसकेपछि के भन्दा चाहिँ अब चाहिँ यो मान्छेलाई जति भनेर पनि लाएन, जति चौकी हालेर पनि भएन, अब यो मान्छेलाई चाहिँ मैले कुनै ठाउँमा उपचार गराइनँ भने चाहिँ के यो मान्छे सकिन्छ, के यसले हामीलाई सकाउँछ, सम्पत्ति सकाउँछ भने एउटा क्रिटिकल कन्डिसन भएपछि मात्र मान्छेले बल्ल चाहिँ कहाँ उपचार गर्ने भन्ने खोज्दै जाँदा बुझ्दै जाँदा चाहिँ मान्छेले बल्ल सुधार केन्द्रको अप्सन पाउने हो। कोही व्यक्तिलाई त कति छ भन्दा चाहिँ त्यो सुरुमै खागेर्दा भनौँ न सुरुमै रक्सी खान थाल्नुभयो, त्यतिखेर उपचारमा ल्याएको भए हामीलाई उपचार गर्न पनि सजिलो हुन्थ्यो, समय पनि थोरै लाग्थ्यो होला कि मेबी, तर त्यो गरिन्न। त्यो के भन्दा एकदम लास्टभन्दा लास्ट अप्सन रहेको छ सुधार केन्द्र। र त्यो हुनुको कारण चाहिँ के हो भन्दा चाहिँ हाम्रो समाज चाहिँ कस्तो छ भन्दा चाहिँ एउटा छोराले चुरोट खाएको छ भने पनि त्यो सबैभन्दा पहिला चाहिँ मलाई लाग्छ आमाले थाहा पाउँछिन् कि घरको बाहिरकाले त थाहा पाउने नै भयो, सबैभन्दा पहिला त्यो घरमा थाहा पाउने आमाले हुन् कि। र आमाले थाहा पाइसकेपछि के हुन्छ भन्दा त्यो कुरा बालाई भनेर चाहिँ बाले एक दुई झापड हान्थे, सम्झाउँथे बुझाउँथे, उसलाई त्यही रोक्न सकिन्थ्यो कि। तर आमालाई के हुन्छ भन्दा चाहिँ मैले बालाई भनेँ भने बाले त उसलाई पिट्छ, गाली गर्छ, र मेरो छोराले बाको गाली खान्छ पिटाइ खान्छ भनेर चाहिँ आमाले के गरिदिन्छ एकदम सजिलै तरिकाले छोरो अबदेखि नगर है भनेर त्यसलाई एकदम नर्मल्ली के आज त खाएको भोलि खान्न झैँ गरेर एकदम नर्मल्ली लिइदिनुहुन्छ। त्यो भइसक्यो भन्दा छोरोलाई के छ भन्दा चाहिँ मैले खाएँ भने पनि मलाई जोगाउनु मेरो आमा हुनुहुन्छ है, बा समक्ष त्यो कुरा पुग्दैन। बा के हुन्छ भने नर्मल्ली हरेक घरका बाहरू चाहिँ अफिस हुन्छ, काम हुन्छ, लगभग अलमोस्ट टाइम त घर बाहिरै हुनुहुन्छ नि त, उहाँलाई घरमा के भइरहेको भन्ने कुरो त्यति धेरै थाहा हुँदैन। मेसो पाउने आमाले के गरिदिनुहुन्छ भन्दा चाहिँ छोराले गाली खान्छ पिटाइ खान्छ भने सजिलै लुकाइदिनुहुन्छ। अनि त्यो लुकाइदिएपछि के हुन्छ त उता चाहिँ छोटै सेल्फ मोटिभेट हुन्छ है छोराछोरी चाहिँ अब आमाले बचाइहाल्छन्, आमाले केही नि भन्नुहुन्न। र मलाई जहाँसम्म लाग्छ संसारमा छोराछोरीहरूलाई चाहिँ सबैभन्दा सजिलो झुक्क्याउने भनेको आमालाई हो कि आमालाई झुक्क्याउनु जति सजिलो कसै कुनै छोराछोरीलाई गाह्रो छैन।
छोराहरूलाई
छोराछोरी झुके। अनि त्यो भएपछि के भन्दा चाहिँ आमाले त्यहाँ भनिदिन्नन्, बाल थाहा नपाइसक्यो छोरा के भन्दा दिनभर आज चुरोट खायो, भोलि दुईवटा खायो, चारवटा गर्दा गर्दा ऊ गाँजा हुँदै गइसकेपछि के भन्दा यस्तो लेभलमा पुग्छ कि जहाँ चाहिँ अब बाउले दुई झापड हान्दा पनि त्यसले काम गर्दैन, समाजकै वरिष्ठ व्यक्तिले आएर पनि सम्झाउँदा त्यसले काम गर्दैन। अब उसलाई चाहिँ के भइसक्यो भने परिवार समाज पढाइ केही मतलब छैन, उसलाई कसरी हुन्छ भन्दा त्यो नसाको जुन आनन्द उसले पाइरहेको छ, प्लेजर पाइरहेको छ, त्यसमै ऊ रमाउन पर्छ भन्ने कुरा हुन्छ उसको। अनि उतैतिर जाने भएपछि त्यो कन्डिसनमा भएपछि लाइक श्रीमान जो भए पनि त्यो के हुन्छ भन्दा चाहिँ कुनै पनि हालतमा अब सम्झाइ बुझाइ गरेर ऊ सुध्रिनेवाला छैन भन्ने कन्डिसन भएपछि मात्र ऊ सुधार केन्द्रमा आइपुग्छ। र अब हाम्रो सुधार केन्द्रमा आइसकेपछि के हुन्छ भने समयअनुसार चाहिँ कन्सेप्टहरू फरक फरक हुँदै गएन। र अहिलेको चाहिँ कन्सेप्ट भनेको लभ एन्ड केयर। अहिले हामीले चाहिँ के गर्छौँ भन्छौँ भने चाहिँ माया र हेरविचारले नै मान्छे सुध्रिन्छ, पिटेर त नेभर सुध्रिनेवालै छैन। र अर्को हाम्रो एउटा थेरापी चाहिँ कन्जेक्टिभ बिहेभियर थेरापी भन्छौँ हामीले, सिबिटी भन्छौँ, कन्जेक्टिभ बिहेभियर थेरापी। यसमा हामीले के भन्छ भन्दा चाहिँ कुनै पनि मान्छे बिग्रिनुको पछाडि नराम्रो सोचाइ, नराम्रो व्यवहार, नराम्रो सङ्गत हो। यो तिनवटा चिजहरूमा वर्कआउट गरेर उसमा पोजिटिभिटी हाल्न पाइयो भने ऊ भोलि चाहिँ ड्रग्स मात्रै कुनै पनि सेकेन्डरी एडिक्सनमा पनि लाग्दैन भन्ने कुरा। र हामीले चाहिँ कहिले पनि गाँजा रक्सीको उपचार गरेनौँ। हाम्रो बुझाइ के भन्दा चाहिँ मानौँ एउटा चाहिँ मान्छे बा आए, मेरो छोराले गाँजा खान्छ, गाँजा खान छुटाइदिनु पऱ्यो भनेर भन्नुभयो। हामीले 3 महिना राखेर 4 महिना राखेर उसलाई गाँजा खान नखाने बनाउँला, ऊ निस्केर गएर रक्सी खाने के गर्ने त? चाहिँ सेकेन्डरी एडिक्सनमा लाग्यो भने के गर्ने, छ नि त अप्सन। अब यता गाँजा छुटा त छुटा हो त, तर भोलि रक्सी खाइदिनु के हुन्छ? त्यही भएर हामीले के भन्छ भन्दा कुनै पनि व्यक्ति गलत सङ्गतमा, सेकेन्डरी रिएक्सन, यो सबै नसामा फस्नुको मुख्य कारण भनेको नराम्रो सङ्गत, नराम्रो विचार, नराम्रो सोचाइहरू, नराम्रो व्यवहारहरू। र कुनै पनि मान्छेमा सकारात्मक भर्न सकियो, उसमा पोजिटिभिटी भर्न सकियो, कसैको चाहिँ आत्मबल बढाउन सकियो, उसलाई चाहिँ सकारात्मक सोचाइतिर अग्रसर गर्न सकियो भने त्यो मान्छे चाहिँ नसा मात्र होइन, कुनै पनि गलत कार्य त्यसले गर्दैन भन्ने मान्यताले हामीले चाहिँ सधैँ उपचार व्यवहारको गर्छौँ। हामीले गाँजा रक्सीको उपचार गर्दैन। हामीले व्यवहार राम्रो भयो भने त्यसका सोचाइ राम्रो हुन्छन्, त्यसका सङ्गत राम्रो हुन्छ, त्यसका हरेक कुराहरू राम्रो हुन्छ र कुनै पनि नसामा फस्दैन भन्ने हिसाबले गर्छौँ। र हाम्रो क्लाइन्ट आइसकेपछि सुरुको समय चाहिँ हाम्रो डिटोक्सिफिकेसन पिरियड हुन्छ। किन भन्दा चाहिँ एउटा के हो भन्दा चाहिँ जो मान्छे एउटा कन्टिन्यू युजर छ, जो चाहिँ बिहानदेखि रातिसम्म 24 घन्टा रक्सी खाइरहेको छ, उसलाई एक्कासी रक्सी छुट्याउने हो भने उसलाई उस्तै भएर चाहिँ हार्ट एट्याक आएर चाहिँ विभिन्न समस्याहरू भएर ऊ डेथ पनि हुनसक्छ। किनभने एक्कासी रोकाउनु हुन अब तपाईँको चाहिँ ड्रगिस्ट हो, एक्कासी बन्द गऱ्यो भने चाहिँ टाउको ठोकेरै फुटाउन पनि सक्छ, उसले अनएक्सपेक्टेड रियाक्टहरू गर्न सक्छ। त्यो भएपछि चाहिँ हामीले के गर्छौँ भन्दा त फेरि रक्सी छुटाउने भनेर ल्याए, गाँजा छुटाउने भनेर ल्याए, त्यही दिने कुरो पनि त भएन। त्यो भएपछि त्यसको सब्सटिट्युट थेरापी जस्तै हुन्छ, केही मेडिसिनहरू हुन्छ। हाम्रो मेडिकल डिपार्टमेन्टले चाहिँ के खान्थ्यो, कति खान्थ्यो, सबै कुराहरू अब्जर्भ गरेर चाहिँ केही मेडिसिनहरू दिनुहुन्छ, जुनको मेडिसिनको चाहिँ लगभग अलमोस्ट काम भनेको चाहिँ ड्रग्स खाँदा, रक्सी खाँदा जुन आनन्द आउँछ त्यही आनन्द नै दिने हो। बस फरक के भन्दा चाहिँ रक्सीको साटो मेडिसिन हुन्छ, मेडिसिन दिन्छौँ र त्यसमा चाहिँ भिटामिनहरू, अब लिभ 52हरू, लिभरहरू रिकभर गर्नेहरू, अलिकति खाना रुच्ने, निन्द्रा लाग्ने औषधिहरू मिक्स गरेर हाम्रो मेडिकल डिपार्टमेन्टले दिनुहुन्छ। र त्यसलाई हामी बिस्तारै स्टेप बाई स्टेप के गर्छ भन्दा चाहिँ घटाउँदै घटाउँदै लगेर चाहिँ यस्तो कन्डिसनमा ल्याउँछौँ कि जो हाम्रो पेसेन्ट हुन्, क्लाइन्ट हुन्, उनीहरूलाई मनले चाहिँ ड्रग्स खान पाए हुन्छ, रक्सी खान पाए हुन्छ चाहिँ भन्दो, तर शरीरले चाहिँ माग्दैन। अब त्यो चाहिँ जुन एक्कासी छोडाउँदाको जुन रियाक्सनहरू थियो, जुन बिहेभियर, त्यो चाहिँ आउँदैन। अब नर्मल कन्डिसनमा हुन्छ, शरीरले रक्सी माग्दैन तर मनले रक्सी चाहिँ माग्दो हो। त्यो कन्डिसनमा ल्याइसकेपछि बल्ल हाम्रो चाहिँ क्लासहरू हुन्छ, जहाँनिर चाहिँ हाम्रो individual counselling, group counselling, group discussion र उसलाई चाहिँ विभिन्न एक्टिभिटिजहरूमा राखेर चाहिँ हामीले चाहिँ हरेक एङ्गलबाट चाहिँ जति महिना बस्छ हरेक क्षण चाहिँ हामीले उसको बिहेभियरको चेन्जेसको लागि, एउटा पोजिटिभिटीको लागि चाहिँ काम गर्छौँ। र साथसाथै हामीले फ्यामिली काउन्सिलिङ पनि भन्छौँ। हाम्रो एउटा अर्को बुझाइ के छ भन्दा चाहिँ सुधार केन्द्रमा बसेको मान्छे केही समय बसेपछि ब्याक टु होम हो कि ऊ फेरि फ्यामिलीसँगै आउने हो कि। र फ्यामिलीले पनि के हो भन्दा चाहिँ के कुरा एक्सेप्ट गर्न जरुरी छ भन्दा चाहिँ आज हिजो मेरो छोरा चाहिँ रक्सी खाँदा गर्ने व्यवहार र आज छोरा चाहिँ सुधार केन्द्र बसेर आएपछि गर्ने व्यवहार फरक हुन्छ है।
फ्यामिलीसँग कम्फर्टेबल हुन्छ।
र मैले पनि हिजो त्यसलाई रक्सी खाँदा जुन व्यवहार गर्थेँ आज त्योभन्दा फरक व्यवहार गर्न पर्छ है भन्ने कुरा नि हुन्छ कि। किन भन्दा चाहिँ यहाँबाट सुध्रेर गयो, परिवारको त्यही बिहेभियर छ कि। अनि त्यो मान्छेले त के भन्छ, अब रक्सी खाए पनि त्यही बिहेभियर, नखाए पनि त्यही बिहेभियर हो भने त खानै ठिक हो नि त भन्ने मेन्टालिटी त त्यसरी जान्छ। त्यो भएपछि चाहिँ हामीले के भन्छौँ, फ्यामिली काउन्सिलिङ पनि गर्छौँ। र एउटा मान्छे सुध्रिनमा सबैभन्दा पहिलो पार्ट चाहिँ त्यो सेल्फ मान्छेमा त्यो चेन्जेस आउन पर्यो। र अर्को पाटो चाहिँ के हुन्छ भन्दा चाहिँ उस जुन फ्यामिलीसँग छ, सोसाइटीसँग, त्यो अलिकति सपोर्टिभ पनि हुनपर्छ। किन भन्दा बा आमाले नै उसको कुराहरू नबुझिदिने हो भने, होइन, उसको कुराहरू नसुनिदिने हो भने, उसलाई एक्सेप्ट नगर्ने हो भने त ऊ त फेरि भोलि त सुध्रिन त उसलाई गाह्रो छ। सुधार केन्द्रभित्र बस्दा एउटा चाहिँ भनौँ न हामीले लेभलमा चाहिँ उसलाई सबै कुराहरू चाहिँ तयार गरेर हुन्छ, रेडी गरेर। र जब हामीले सोसाइटीमा पठाउँछौँ, जब घर पठाउँछौँ, तब उसको फ्यामिलीले पनि उसलाई के गर्न पर्यो भन्दा चाहिँ बुझिदिन पर्यो। र त्यसका लागि चाहिँ हामीले फेरि फ्यामिली काउन्सिलिङ पनि गर्छौँ। र हामीले नर्मली 3 मन्थको प्याकेज हुन्छ, हामीले 3 महिना राख्छौँ। र 3 महिना राखिसकेपछि हामीले फेरि के गर्छौँ भन्दा चाहिँ उसकालाई चाहिँ आउन मन लागेको बेला चाहिँ त्यो सुधार केन्द्रको ढोका चाहिँ सदैव खुल्ला छ, उसले बाहिर गएर नसा खान भएन। त्यो बाहेक चाहिँ उसलाई कहिलेकाहीँ चाहिँ के हुन्छ, मान्छेको मन हो होइन, कहिलेकाहीँ चाहिँ जिन्दगीमा अप एन्ड डाउन्सहरू आउँछन् र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा उतार चढावहरू आउँदै गर्दा, तनावहरू भइरहँदै गर्दा चाहिँ रक्सी खाइदिन पर्छ क्या हो भन्ने मनमा त्यो कुराहरू आउन सक्छ। कतिपय कुराहरू चाहिँ सेयर गर्न मन लागेको हुन्छ, सेयर गर्ने मान्छे पाइरहेको हुन्छ। अनि त्यो कन्डिसनहरूमा चाहिँ हामीले के भन्नु भने यदि तिमीलाई चाहिँ फेरि ड्रग्स र रक्सी खाने भाइब्स आइरह भने धेरै नसोच, सर्लक्कै छिटोभन्दा छिटो सुधार केन्द्र आऊ। त्यहाँ आएपछि पहिलो कुरो सेफ जोन भयो, त्यहाँभित्र छिरिसकेपछि त तपाईँलाई जतिसुकै इच्छा लाग्छ न त्यहाँ खान त सम्भव छैन, त्योभित्र यसरी कुल डाउन हुन्छ। त्यसपछि त्यहाँ भएका चाहिँ उसँगै उपचार लिने व्यक्तिहरू हुनुहुन्छ, उसलाई काउन्सिलिङ गर्ने सरहरू हुनुहुन्छ, उहाँ बसेर चाहिँ उसले आफ्नो समस्याहरू सेयर गर्न सक्यो, केही कुराहरू फिडब्याकहरू लिन सक्यो। र त्यो गरेपछि के हुन्छ भन्दा चाहिँ उसलाई चाहिँ भोलिका दिनहरूमा पनि हामीले त्यसरी चाहिँ सर्भिस दिएर चाहिँ लगभग लगभग ट्राई गर्छौँ। र गाह्रो चाहिँ एकदम गाह्रो छ र सक्सेस चाहिँ त्यति धेरै पनि छैन। एउटै मान्छे त सर्लक्कै ड्रग्स र रक्सी छुटाउन चाहिँ एकदम गाह्रो चिज हो।
सक्सेस रेट धेरै छैन, तर पनि हाम्रो कोसिस चाहिँ जारी नै हुन्छ।
यो सामान्यतया कस्ता खाले मान्छेलाई चाहिँ सुधार केन्द्रमा लाने हो होइन? जस्तै हिजोको मैले डेटा हेरिरहेको थिएँ, नेपालमा 30% जस्ता युवाहरू चाहिँ सुर्तीजन्य पदार्थमा लाग्छन् भन्ने एउटा डेटा आइरहेको थियो। जस्तै जेनरली अकेजनली त रक्सी चुरोटहरू त खाइरहेको हुन्छन् मान्छेले, तर वास्तवमा कुन स्टेजमा चाहिँ मान्छेलाई सुधार केन्द्रमा लाने?
यस्तो हुन्छ, मैले भनिहालेँ नि अघि पनि, सुधार केन्द्रमा भनेको चाहिँ चुरोट खाने रक्सी खानेलाई भनौँ न, चुरोट खाने सुर्ती खानेहरूलाई सुधार केन्द्रमा कसैले पनि राख्दैन। सुधार केन्द्रमा फ्यामिलीले राख्ने भनेको अन्तिम स्टेजमा मात्र हो। र नर्मल्ली के हुन्छ भन्दा चाहिँ ड्रग्स, रक्सी, तपाईँको चाहिँ त्यसमा अब ड्रग्समा पनि गाँजा हान्ने, सुई खाने, ट्याब्लेटहरू हुन्छ, धुलोहरू भन्छ, यो विभिन्न टाइप्सका हुन्छन्, त्यो खाने, रक्सी खाने। र त्यो बाहेक चाहिँ अलिक फरक चाहिँ कस्तो हुन्छ भन्दा हाम्रोमा केही भनौँ न 15-16 वर्ष केटाहरू जो सामान्य चुरोट गाँजा खाने, चोरी गर्ने, पढ्न नजाने, बा आमासँग झगडाहरू गर्ने, त्यस्ता केसहरू पनि कहिलेकाहीँ चाहिँ आउँछन्। र सामान्यतया भन्दा चाहिँ रक्सी खाने, गाँजा, ड्रग्स, सुई हान्नेदेखि लिएर इन्जेक्सनहरू गर्ने विभिन्न टाइप्सका ड्रग्स युजरहरू चाहिँ जो चाहिँ कन्टिन्युसली अलिकति लामो समयसम्म खाने र एउटा एडिक्सन भन्छ नि, पुरै एडिक्सनमा फसिसकेकै चाहिँ व्यक्तिहरू चाहिँ आउनुहुन्छ। र हाम्रो सुधार केन्द्रमा चाहिँ हामीले मेललाई मात्र सर्भिस दिन्छौँ, किनभने मेल र फिमेललाई सँगै राखेर उपचार सम्भव छैन। हाम्रोमा चाहिँ बिरामी पनि केटा हो, मेल हो, स्टाफ पनि मेल हो, त्यो पुरै स्ट्रक्चरै मेलका लागि मात्र छ। र हाम्रोमा चाहिँ मिनिमम अहिलेसम्मको इतिहास हेर्दा चाहिँ 13 वर्षदेखि लिएर हामीले 74-75 वर्षसम्मको मान्छेलाई उपचार गरेको चाहिँ अवस्था रहेको छ।
जस्तै दाइ 16-17 वर्ष यसमै आबद्ध हुनुहुन्छ होइन, हजुरले भित्र बुझ्नुभयो भने त सामान्यत मान्छे के कारणले चाहिँ कुलतमा खास फस्छ मान्छे?
अब यस्तो हुँदो रहेछ, यो मान्छे कुलतमा फस्ने भनेको चाहिँ एउटा रमाइलो गर्दा गर्दै रहेछ। जस्तै अब यो तपाईँले अकेजनली भन्यो, कसैको बर्थडे भन्यो, कहिले के भन्यो, रमाइलो हुन्छ भनेर रमाइलोका लागि। र केही व्यक्तिहरू चाहिँ तनाव, यो मान्छेलाई कस्तो भइसक्यो भन्दा चाहिँ एउटा जसले अलिक बढी स्ट्रेस लिएर काम गर्छ, जो अलिकति तनावपूर्ण व्यवहारमा छ, उसलाई चाहिँ कस्तो एउटा समाजले उसका साथीभाइले नै कस्तो मेन्टालिटी बनाइदिन्छ भन्दा चाहिँ तँलाई तनाव भएको छ, समस्या परेको छ, रक्सी खा ठिक हुन्छ, रक्सी खाइस भने ठिक हुन्छ भन्छ कि। त्यो मान्छेलाई त्यो अनुसारको चाहिँ एकदम उसको स्कुलिङै त्यो अनुसार भइरहेको कि। र एउटा भन्यो नि अलिकति तनाव भयो, आज त्यो तनाव भयो भने चाहिँ के गर्ने भन्दा रक्सी खाइदिने, ढुक्क हुन्छ। अनि एउटा मान्छेलाई चाहिँ एउटा भ्रम छ, तनावको सल्युसनै चाहिँ, समस्याको सल्युसनै रक्सी हो, ड्रग्स हो भन्ने भ्रम छ एउटा, त्यो भयो। एउटा चाहिँ रमाइलोका लागि भयो। र अर्को चाहिँ एकदम बढी भनेको चाहिँ यो सङ्गत के हुँदो रहेछ भन्दा चाहिँ म तपाईँलाई सिम्पली भन्छु, नेपालमा मात्र नभनौँ विश्वमै ड्रग्स इलिगल छ है, नेपालमा झन् बढी इलिगल छ। र ड्रग्स के हुन्छ भन्दा चाहिँ आफैमा खान पनि एउटा कस्टली छ कि, रक्सी खाऊँ भने चाहिँ जहाँ पनि सस्तोमै पाइन्छ, तर अब हाम्रो युवा युवतीहरू बढी आकर्षित हुनु भनेको ड्रग्समा हो। ड्रग्स आफैमा कस्टली छ। र यहाँ चाहिँ के चाहिँ गर्दा रहेछन् भन्दा चाहिँ एउटा मान्छेलाई ड्रग्स खान आफैमा गाह्रो र च्यालेन्जिङ छ कि। आज चाहिँ घरमा गएर चाहिँ मेरो फीको पैसा छ भन्ने, ट्युसन फी तिर्न छ, पिकनिक जान छ, साथी एक्सिडेन्टमा विभिन्न बहानाहरू बनाउँदै बनाउँदै घरबाट पैसा माग्दै खाँदा खाँदै त्यो माग्ने अवस्था पनि सकिन्छ। आफन्तहरूसँग माग्न थाल्छ, घरका आफ्ना सामानहरू बेच्ने, डिक राख्ने भन्छन्, धरौटी राखेर गर्ने भन्छन्। त्यो सर गर्दै जाँदा चाहिँ के हुन्छ भन्दा ऊ चाहिँ कस्तो कन्डिसनमा पुग्छ भन्दा चाहिँ अब उसलाई फ्यामिलीले पनि पत्याउन्न, फ्यामिलीले पनि सपोर्ट गर्दैन, रिलेटिभ्स कसैले पनि पैसा दिनेवाला छैन, उसको आफ्नै इन्कम सोर्स केही पनि छैन, आफूसँग भएको यो फाटाफुट्टा स्कुटर मोटरसाइकल मोबाइल सोबाइल के के हो, अलिकति मुन्द्रा सुन्द्रा सुनको केही छैन, त्यो सबै बेची भइसक्यो, अब उसँग त केही छैन नि त। अनि उसले अब कस्तो भन्दा चाहिँ उसले अब युनिक आइडिया चाहिँ के लाउँछ भन्दा चाहिँ उसको सर्कलमा जो एउटा साथी भनौँ न, जो अलिकति पैसावाला छ वा जसले पैसा म्यानेज गर्न सक्छ, त्यो साथीलाई के गर्छ भन्दा चाहिँ अब अलिकति चाहिँ विभिन्न तरिकाले चाहिँ त्योसँग सङ्गत गरेर, त्योसँग अलिक बढी घुलमिल गरेर आफूसँगै राखेर आफ्नै पैसाले चाहिँ ल म खुवाउँछु भनेर चाहिँ ड्रग्स के गर्छ भनेर खुवाउँछ। त्यो सुरुमा खाँदा नाइ नास्ति भन्छ, त्यहाँ चाहिँ फेरि इमोसनली ब्ल्याकमेलका कुराहरू आउँछन्, ए त मेरो साथी होस्, म माथि विश्वास छैन, त नखाने भए मसँग नहिँड्ने, इमोसनली ब्ल्याकमेल गरेर के हो उसलाई एउटा खुवाउँछ। उसलाई त के भन्छ फेरि के भन्छ एउटा त प्लेजर दिन्छ ड्रग्सले, त्यो भएपछि उसलाई आनन्द भयो, आज फ्रीमा खुवाउँछ, भोलि फ्रीमा खुवाउँछ, पर्सि अनि उसलाई के गर्छ भन्दा एक थरीले चाहिँ एडिक्ट बनाउँछ। त्यो एडिक्ट बनाइसकेपछि त्यसलाई के भन्दा चाहिँ अब उसको कन्डिसन के भन्दा चाहिँ पैसा नि छ, सबै कुरा ठिक छ, परिवारसँग पनि सबै राम्रो छ, कसैले पनि थाहा पाएन। अब उसलाई के भन्छ ड्रग्स खाने बानी परिसक्यो। अब ड्रग्स त अब नेपालमा मात्र होइन, कहीँ पनि जहाँ मनलाई त्यहीँ गएर त सजिलै किन्न त पाइन्न। यो बजारमा गएर भनौँ न अब चाउचाउ बिस्कुट किन्न जस्तो सजिलो त ड्रग्स छैन। अब त्यो जुन नयाँ मान्छे जसलाई चाहिँ एउटा साथीले ड्रग्स खान सिकायो नि, अब त्यसका लागि हेर्ने, त्यसका लागि के छ भन्दा चाहिँ सबै कुरा छ, ड्रग्स छैन। शरीरले र मनले के मागे, ड्रग्स मागे। उसलाई ड्रग्स खानको लागि के भयो भन्दा चाहिँ अब बा आमालाई गएर मलाई ड्रग्स खान मन लाग्यो भन्न नि अवस्था छैन, राम्रा साथीभाइलाई गएर म ड्रग्स खान्छु भन्ने छैन। उसले खोज्ने भने कसलाई भन्दा जसले उसलाई ड्रग्स खान सिकायो नि त्यही मान्छे उसले अब खोज्छ। अब त्यो मान्छे खोज्दै जाँदा त्यो त भेटियो। अब त्यसले के भन्छ भन्दा हिजो अस्ति पो मसँग पैसा थिएन मैले तँलाई खुवाएँ, अब मैले तँलाई कहाँ खुवाउन सक्छु त नि, तँलाई खान छ भने पैसा लिएर आइज नि त। अनि अब खेल बल्ल सुरु भयो। अब के गर्छ भन्दा चाहिँ एउटा मान्छे वान डेको चाहिँ कन्जम्सन रेट चाहिँ तपाईँको चाहिँ 3000 छ भने उसले त्यसलाई चाहिँ अब 6000 रुपियाँ लिएर आइज भन्छ कि। अब उसलाई त खाना छ नि त, उसले के गर्छ 6000 रुपियाँ ल्याउँछ कि जसरी भयो भने। अब उही जस्तै घरमा झुटो बोलेर साथी एक्सिडेन्ट भएर पिकनिक छ, ट्युसन फी छ, एडमिसन फी छ, जे भनेर एउटा बाहना बनाएर त्यत्तिकै भयो भने उसले के गर्छ आफ्नो सेभिङ भने 6000 रुपियाँ ल्याउँछ। 6000 रुपियाँ ल्याएर दिन्छ। अनि त्यो गरेपछि के गर्छ उसको लागि पनि उसले 3000 रुपियाँ उसलाई दिन्छ, 3000 रुपियाँ के गर्छ आफै सर्भाइभ हुन्छ। अनि गर्दा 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 आखिर उसको अवस्था पनि फेरि त्यही हो, लास्टमा गएर उसको सबै सकिने हो नि त। अनि उसको सकेपछि उसले फेरि के गर्छ भन्दा आफू जसरी फसेको थियो उसले पनि फेरि अर्को भिक्टिमलाई के गर्छ फसाउँछ। अनि यो गर्दा गर्दा चाहिँ आज नेपालमा समस्या के भन्दा चाहिँ यो सञ्जालको रूपमा फैलियो कि। यहाँ चाहिँ के भन्दा चाहिँ एउटा मान्छेले ड्रग्स खाने राम्रो नराम्रो भयो भने त्यसलाई हुन्थ्यो, राम्रो नराम्रो गर्यो त्यही गर्थ्यो, मरेर गयो भने त्यो हुन्थ्यो, पागल भयो भने त्यही हुन्थ्यो कि समस्या हुन्थ्यो। तर यहाँ के भन्दा चाहिँ एउटा ड्रग युजरले आफ्नो वरपरका राम्रा मान्छेहरूलाई पनि के गर्यो ड्रग युजर बनाउँदै बनाउँदै यो नेटवर्किङको रूपमा फैलियो। सबैभन्दा बढी चाहिँ अहिले चाहिँ के भन्दा चाहिँ ड्रग युजर अल्कोहल युजर हुने चाहिँ मेन कारण भनेको सङ्गत, सङ्गत मेन हो। त्यसपछि रमाइलोका नाममा र कतिपय मैले भनिहालेँ नि तनाव समस्या चाहिँ अहिले मेटाउँछ, दुःख पार्छ, ठिक पार्छ भन्ने चाहिँ भ्रमका गर्दा चाहिँ अहिले म्याक्सिमम् चाहिँ केटाकेटीहरू चाहिँ ड्रग्स र अल्कोहलमा फसेको चाहिँ अवस्था छ।
त्यस्तो केही सक्सेस स्टोरी छ त हजुरको यो रिहाब सेन्टरभित्र, जो चाहिँ सुरुमा एकदम एक्सट्रिम बिग्रेको, पछि चाहिँ हजुरहरूको यो उपचारपछि केही समाजमा उदाहरणीय काम गरेको?
अब यस्तो छ, त्यस्ता सक्सेस स्टोरीहरू धेरै छन् होइन। अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ नाम खुलाउन सकिँदैन।
पर्सनको नाम तोक्नु पाएन।
मैले भने नि कस्तोसम्म भयो भन्दा चाहिँ हिजोको दिनमा बाको एटिएम कार्ड लिएर चाहिँ एकाउन्टै खाली गरेर खाने मान्छेले पनि अझ त्यही बाको व्यवसायलाई चाहिँ धानेर बसेको अवस्था पनि छ। र एउटा कुरा के हो भन्दा चाहिँ बिग्रिने भन्ने कुरो चाहिँ पढालेखा मान्छे बिग्रिने वा यो गरिब बिग्रिने वा चाहिँ सामान्य मजदुरी गर्ने मान्छे बिग्रिने वा चाहिँ एकदम हाई प्रोफाइल काम गर्ने मान्छे बिग्रिने, पढालेखा बिग्रिने नबिग्रिने भन्ने हुँदैन। बिग्रिने कन्टेक्समा जो कोही जहाँ पनि बिग्रिन सक्दो रहेछ कि। र अनि कतिपय अवस्थामा चाहिँ के हुन्छ भन्दा चाहिँ अलिकति हाई प्रोफाइल व्यक्तिहरूलाई चाहिँ के हुन्छ भन्दा चाहिँ बिग्रेपछि उनीहरूलाई इज्जतको अलिक बढी तनाव हुन्छ होइन। त्यो भएपछि चाहिँ उनीहरू बाहिर फ्ल्यास आउट हुनु, सामान्य व्यक्तिलाई त किन कसैले चिन्या नि हुने केही नि हुने, उनीहरू बढी फ्ल्यास हुने। र हाम्रोमा चाहिँ धेरै सक्सेस स्टोरीहरू छन् होइन। र मैले भनिहालेँ नि त्यस्ता धेरै छन् जसले चाहिँ आफू बिग्रेर सबै कुराहरू सकाउँदा पनि ब्याक टु भएको। अब एउटा चाहिँ हाम्रो एकजना भरतपुरको दाजु हुनुहुन्थ्यो होइन, उहाँ पुरै चाहिँ खत्तमै भएर चाहिँ घर परिवारले पनि साथ छोडिदिएर गरेपछि उनको साथीभाइले चाहिँ उनलाई सपोर्ट गरेर सुधार केन्द्रमा हालेर उपचार गरेर उनले आफ्नै व्यापार व्यवसाय गरे। कतिपय मान्छेहरू विदेश चाहिँ केही नभएको पढाइ सढाइ पनि सबै अस्तव्यस्त भएका मान्छेहरू चाहिँ विदेश गएर राम्रै आम्दानीहरू गरिरहेका छन्। केही साथीभाइहरू चाहिँ तपाईँको चाहिँ उपचार लिएर राम्रो भएर चाहिँ विभिन्न स्थानमा नेपालकै विभिन्न ठाउँमा चाहिँ सुधार केन्द्र खोलेर पनि बस्नुभएको इतिहासहरू छ, सरर छन्। उयो सक्सेस चाहिँ 100% सक्सेस त छँदै छैन, एकदम टोटल्ली छोड्ने सक्सेस रेट चाहिँ ओभरअल नेपालको एकदमै न्यून छ। तर पनि जो कोलाई सबै कुरा मिल्यो उहाँहरू चाहिँ ब्याक टु सोसाइटी चाहिँ हुनुभएको छ।
जस्तै हजुरहरूको यो सरकारी संस्था नै होइन, यो गैर नाफामूलक संस्था नै भयो हुनु चाहिँ यसलाई फन्डिङ चाहिँ कसरी?
यस्तो हुन्छ, नेपालमा सरकारी सुधार केन्द्र भन्ने त छँदै छैन। हाम्रो चाहिँ यस्तो हुन्छ, हाम्रो पनि सबैको त्यही हो, हामीले चाहिँ फ्यामिलीसँगै चाहिँ केही कुराहरू चाहिँ कस्ट भनेर लिएका हुन्छौँ। र हामीले चाहिँ के भन्छौँ भन्दा हाम्रो ढोकासम्म, हाम्रो सुधार केन्द्र ढोकासम्म कोही परिवार कोही व्यक्ति चाहिँ मेरो फलानु मान्छेलाई चाहिँ उपचार आवश्यक छ भनेर आइपुग्दै गर्दा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ यदि त्यो परिवार सक्षम छ, सबै कुरा पुगेको छ भने चाहिँ हामीले फुल पेमेन्ट एक रुपियाँ डिस्काउन्ट नगरिकन फुल पेमेन्टमा राख्छौँ। परिवार निम्न छ मध्यम छ भने त्यो अनुसारको, अब परिवारसँग केही पनि छैन भने पनि हामीले केही कागजी प्रक्रियाहरू जस्ता फेरि चाहिँ मसँग पैसै छैन भनेर त राख्दैनौँ, पैसै छैन भनेर अब ओडाले सिफारिस गरिदिनु पऱ्यो एटलिस्ट होइन, उसको चाहिँ त्यही कुरा अनुसार चाहिँ एउटा उसले प्रमाणित चाहिँ गरिदिन पऱ्यो, उसको व्यक्तिलाई पनि हामीले फ्रीमै उपचार गर्छौँ। र वर्षेनी चाहिँ हाम्रो यो सामाजिक उत्तरदायित्व भन्ने पनि हुन्छ, वर्षेनी हामीले 15-20 जना चाहिँ फ्री अफ कस्ट पनि जो चाहिँ एकदम गरिबीमा छ, न्यून अवस्था छ, अब बिग्रिन्छ मैले भनेर बिग्रिन्छ, जो कोही पनि बिग्रिन सक्छ, उपचार सबैले पाउनपर्छ भन्ने कुरो हो। र हामीले चाहिँ उनीहरू परिवारको आर्थिक अवस्था हेरेर जति तिर्न सक्ने छ त्यो अनुसार लिएर, ए यो चाहिँ गर्दैनौँ कि अब तसँग पैसै छैन, तपाईँसँग पैसै छैन, तपाईँको मान्छे हामी राख्दैनौँ भन्ने चाहिँ हुन्न। कसरी हुन्छ एडजस्ट गरेर बढी भएकोलाई लिएर कम भएकोमा म्यानेज गरेर भए पनि हामीले त्यसरी चाहिँ उपचार गर्छौँ। र हामीलाई अलिकति प्लस चाहिँ के हुन्छ भन्दा चाहिँ संस्थाकै आफ्नै जग्गाहरू सबै भएका कारणले गर्दा हाम्रो चाहिँ अपरेसन कस्ट चाहिँ कम छ अरूको तुलनामा चाहिँ। किन भन्दा म्याक्सिमम् सुधार केन्द्रहरू चाहिँ एउटा चाहिँ घर एउटा फ्ल्याट चाहिँ भाडामा लिएर चाहिँ अगाडि बढिरहनु भयो भने उहाँहरूलाई चाहिँ त्यो कस्टहरू एक्स्ट्रा छ भने चाहिँ हामीलाई त्यो कस्टहरू चाहिँ एकदम मिनिमाइज हुने भएको भएर चाहिँ हाम्रो 10-13 कट्ठामा छ, सर्भाइभ गर्न हामीलाई सजिलो छ।
एरिया पनि राम्रो छ नि तपाईँहरूको।
त्यो भएर चाहिँ हामीले चाहिँ यदि कोही चाहिँ हाम्रो ढोकासम्म उपचारको लागि आउँछ भने चाहिँ ऊ खाली हात चाहिँ फर्किन पर्दैन पैसाकै कारणले गर्दा। त्यो चाहिँ हामीले त्यतिको चाहिँ गरे।
भित्र काम गर्दा सहज असहज कस्तो हुन्छ दाइ? जस्तै अहिले रमाइराख्नु भएको छ कि, किनकि त्यहाँको
यस्तो हुन्छ, मलाई चाहिँ मेरो एक्सपिरियन्स चाहिँ के हो भन्दा चाहिँ सुधार केन्द्र मेरो लागि फ्यामिली हो, परिवार हो है। आज म भने नि जस्तै म चाहिँ अहिले के भन्दा चाहिँ एउटा टिचिङ पेसामा रहेको छु होइन, म त्यहाँ फुल टाइम त दिँदिनँ, कहिले कसो जान्छु, प्रोग्रामहरू हुन्छ। र सुधार केन्द्रमा कुनै पनि इम्पोर्टेन्ट चाहिँ फङ्सनहरू छ, प्रोग्रामहरू छ, त्यसमा मलाई चाहिँ इन्फर्मेसन आएकै हुन्छ, म त्यहाँ पुगेकै हुन्छु। त्यहाँ केही दुःख गाह्रो अप्ठ्यारो पऱ्यो म त्यहाँ पुगेकै हुन्छु, त्यहाँ केही खुसीको क्षण भयो म त्यहाँ पुगेकै हुन्छु। र मेरा लागि चाहिँ पर्सनली सुधार केन्द्र चाहिँ के भन्दा म आफैलाई पनि कहिलेकाहीँ चाहिँ तनाव भयो, मुड अफ भयो, के गरौँ के गरौँ भयो भने मैले पनि धेरै सोध्दिनँ है, सर बाइक स्टार्ट गर्छु सुधार केन्द्र पुग्छु। गेटभित्र छिर्न साथ एउटा छुट्टै कुल भाइब्स आउँछ कि त्योभित्र छिरेपछि त्यो तनाव समस्याहरू सबै मुक्त भयो जस्तो, त्यसको इन्भाइरोमेन्टमै त्यो हावामै यस्तो जादु छ कि त्योभित्र छिरेपछि चाहिँ मलाई चाहिँ त्यो अब जुन तनाव थियो नि त्यो सबै भुलाउँछु, भित्र जान्छु, बस्छु, त्यहाँका व्यक्तिहरूसँग कुरा गर्छु, दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्छु, कुल हुन्छु र आउँछु। र मेरा लागि चाहिँ के भन्दा चाहिँ सुधार केन्द्र परिवार हो। र मलाई चाहिँ मेरो चाहिँ एउटा रिफ्रेसमेन्टको ठाउँ, मलाई चाहिँ इनर्जी दिने ठाउँ, मलाई मोटिभेट गर्ने ठाउँ चाहिँ हो सुधार केन्द्र, मेरो लागि चाहिँ त्यो हो। असहज भन्ने त केही पनि छैन, त्यहाँ गएपछि चाहिँ उल्टै एउटा चाहिँ शरीरलाई आनन्द रिफ्रेसमेन्ट चाहिँ मिल्छ मलाई चाहिँ।
यो दुर्व्यसनीको लतबाट फसाउन, दुर्व्यसनीको लतबाट यो हटाउन र तपाईँहरू जस्तो जो लागिराख्नु भएको छ यो अभियानमा, यसलाई सहयोग गर्नलाई नेपाल सरकारको के कस्तो भूमिका हुनुपर्छ?
अब यस्तो छ, नेपाल सरकारको कन्टेक्समा के छ भन्दा सरकारले आफ्नै लेभलमा चाहिँ गरिरहनु भएकै छ। स्पेसल्ली नेपाल सरकारले चाहिँ अझ यो सेवनभन्दा पनि बेचबिखनलाई चाहिँ धेरै हदसम्म चाहिँ कन्ट्रोल गरेको छ नेपाल सरकारले। अझ हाम्रो चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो प्रहरी सरहरूलाई चाहिँ मैले सम्झिन चाहन्छु, उहाँहरूलाई बधाईका पात्र नै हुनुहुन्छ। उहाँहरूको कडा मेहनतले गर्दा चाहिँ के छ भन्दा चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ नेपालमा इलिगल ड्रग्सहरू भित्रिन कम भएको छ, बेचबिखनमा कमी आएको छ होइन, त्यो भएको छ। अब सेवन गर्ने कुरोमा चाहिँ उहाँहरूले पनि प्रयास गर्नुभएको छ, उहाँहरूले चाहिँ सूचना पाएसम्म उहाँहरूले चाहिँ त्यो कुराहरूलाई रोक्ने प्रयास गर्नुभएको छ। नेपाल सरकार यसमा लागि परेको छ र मैले सुनेअनुसार चाहिँ नेपाल सरकारले चाहिँ सरकारी सुधार केन्द्रको पनि कन्सेप्टमाथि काम गरिरहेको छ। सायद आशा गरौँ भविष्यमा चाँडै नै चाहिँ केही नभए 7वटा प्रदेशमा चाहिँ एक एकवटा सरकारी सुधार केन्द्र खोलोस् होइन, खुल्ला पनि। र नेपाल सरकारले अझ स्पेसली गृह मन्त्रालयको प्रहरीले चाहिँ यसमा धेरै ठुलो काम गर्नुभएको छ। सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत उहाँहरूले पनि अवेरनेसहरू गरिरहनु भएको छ र उहाँहरूले चाहिँ बेचबिखन, बिक्री वितरण, ओसार पसारलाई चाहिँ एकदमै नियन्त्रणमा ल्याउन चाहिँ ठुलो भूमिका खेल्नुभएको छ।
यो जस्तै अहिलेको युवावर्गलाई हजुरको के सुझाव छ जो चाहिँ ड्रग्स भर्खरै लिँदै हुनुहुन्छ अथवा यसको लतमा छन् र यो कार्यक्रम हेरिरहेको छन्, उहाँहरूलाई हजुरको सुझाव के रहन्छ?
मेरो सुझाव चाहिँ के हो भन्दा चाहिँ हामी युवाहरूले चाहिँ के सोच्नु जरुरी छ भन्दा चाहिँ भोलि देशको अवस्था व्यवस्था बदल्ने हामी नै हो। र हामी चाहिँ के भन्दा चाहिँ आधीभन्दा बढी युवा विदेशी र यहाँ भएका थोर बहुत युवाहरू चाहिँ ड्रग्समा फस्ने, गलत कार्यमा फस्ने हो भने चाहिँ भोलि देश चाहिँ कसले हाँक्ने हो त नि, भोलि देश चाहिँ कसले चलाउने हो त नि, होइन? र मलाई चाहिँ के लाग्छ भन्दा यसका लागि चाहिँ के छ भन्दा अलिकति चाहिँ परिवारले अलिक ठुलो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। परिवारका चाहिँ बाआमा चाहिँ कस्तो हुन पर्यो भन्दा चाहिँ अलिक छोराछोरीप्रति बढी उत्तरदायी हुनु पर्यो कि। हाम्रो समाज कस्तो भइदियो भन्दा चाहिँ बाले हातमा हुस्कीको गिलास लिँदै हुस्कीको चुस्की लाउँदै छोरालाई चाहिँ बाबु रक्सी खान हुन्न है, यो चिज गलत हो भन्दै हुनुहुन्छ कि। त्यो बाले भनेको कुरा र उहाँले त्यो जुन गिलासले तान्दै लिँदै गर्नुभएको चुस्कीले गर्दा त्यो छोराले त बाले भनेको भन्दा गरेको कुराको सिको गर्छ नि त, त्यो अर्थ भएन कि। अनि यहाँ के गर्छ भन्दा आमाहरू के गर्नुहुन्छ भन्दा चाहिँ एउटा क्याफेमा बसेर बियर खाँदै छोरी बियर खान हुन्न है, भन्दै हुँदैन हुन्छ कि त्यो सन्देश भएन नि त। त्यो छोरीले मम्मीले भन्यो भन्दा नि त्यो बियर खाएको देख्ने होला नि। त्यही भएपछि मेरो सुझाव चाहिँ के भन्दा बाआमालाई चाहिँ पहिलो कुरो तपाईँहरूले छोराछोरीहरूलाई अलिक टाइम दिनुहोस्, केयर गर्नुहोस्, सकेसम्म तपाईँहरू नै सामान्य तरिकाले ओकेजनली पनि ड्रिङ्क्सहरू गर्नुहुन्छ भने त्यो पनि छोडिदिनुहोस् छोराछोरीको लागि। त्यो पनि सक्नुहुन्न भने एटलिस्ट छोराछोरीको अगाडि चाहिँ नखानुहोस्। किन भन्दा छोराछोरीका लागि बाआमा भनेको जहिले पनि सुपर हिरो हो कि, बाआमा भनेको संसार भगवान् हो नि त छोराछोरीको लागि। र आफ्नै भगवान्ले आफ्नै सुपर हिरोजहरूले चाहिँ जे गर्छन् छोराछोरीले अभियसली त्यो गर्छन् गर्छ कि, जति जहाँ जे पढे पनि जे गरे पनि त्यो गर्छन् गर्छन्। त्यही भएर मेरो बाआमालाई चाहिँ के भन्दा चाहिँ तपाईँहरूमा तपाईँका छोराछोरीहरूले आफू जस्तै बनाउने सपना देख्छन्, तपाईँहरूलाई एउटा भगवान्को रूपमा हिरोको रूपमा देखेका हुन्छन्, तपाईँहरू उहाँहरूको आइडल हो। त्यो हिसाबले पनि तपाईँहरू चाहिँ त्यो कुराहरू छोड्न पनि छ। र होइन छोड्नै सक्नुहुन्न भने कम्तीमा पनि ड्रिङ्क्स गर्ने कुरा, पार्टी गर्ने कुरा, यो बियर खाने कुराहरू चाहिँ छोराछोरीको अगाडि नखानुहोस्, उहाँहरूले थाहा नपाउने गरी गर्नुहोस्, झैझगडाको कुराहरू उहाँहरूको अगाडि नगरिदिनुहोस्, छोराछोरीको अगाडि नगरिदिनुहोस्। त्यो कुराहरूमा केयर हुन जरुरी छ। र आज अलिकति चाहिँ अब हिँड्दै सामाजिक सञ्जालले टेक्नोलोजीले पनि होला चाहिँ आज भोलि आमाबाका लागि खासै छोराछोरीसँग बसेर सँगै खाने र छोराछोरीलाई समय दिने समय पनि छैन। त्यो कुराहरूमा सुधार गर्न सक्नुहुन्छ भने चाहिँ अलिकति छोराछोरीहरूलाई दिनुहोस्। र छोराछोरीहरूलाई एकदम बढी हेर्ने एज भनेको चाहिँ जब छोरा 8 पास हुन थाल्यो नि, 8 देखि 12 कक्षा पढ्दा चाहिँ स्पेसल्ली छोराहरू छोरीहरूलाई चाहिँ केयर गर्नुहोस् है। के हुन्छ भन्दा कतिपय बाआमाले चाहिँ महँगो महँगो स्कुल बोर्डिङमा भर्ना गरिदिनु भयो, यत्रो महिनाको फिस बुझाहा त्यही गरिदिन्छ त भइरह भन्ने नसोच्नुहोस् कि। त्यो स्कुलले बोर्डिङले पढाउने मात्र हो, मान्छे बनाउने संस्कार दिने भन्दा नि पढाउने सकेसम्म गर्ने हो, तर वास्तविक संस्कार र व्यवहार दिने त परिवारले घरमा हो कि, त्यसका लागि समय छुट्याउनुहोस् भन्छु। र युवा केटाकेटीहरूलाई अब हामी जस्तो युवाहरूलाई चाहिँ के भन्छु भन्दा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ देशको यो अवस्था, यो परिवेशमा चाहिँ धेरै युवाहरू चाहिँ विदेशी क्रम छ र हामी थोरै धेरै यहाँ छौँ। अब हामीले बुझ्न जरुरी छ भोलि देशका लागि भने पनि हामी चाहिँ गलत बाटोमा हिँड्न हुँदैन। र यसका लागि चाहिँ हामीले चाहिँ अरू केही होइन, धेरै कुरा केही होइन, बस सङ्गत गर्दा राम्रो सङ्गत गर्न सकियो भने त्यो मान्छे कहिले पनि नराम्रो हुँदैन। र सङ्गत गर्दा चाहिँ सङ्गत गर्नमा चुक्यौँ भने हामी चाहिँ अवश्य पनि गलत सङ्गतले हामीलाई चाहिँ त्यहाँसम्म लान्छ। र अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भन्दा चाहिँ रमाइलो भन्ने चिज, आनन्द आउने चिज चाहिँ रक्सी खाएरै आनन्द आउँछ भन्ने हुन्न। रमाइलो चिसो खाएर हेर्नुहोस्, कोक खाएर हेर्नुहोस्, फेन्टा खाएर हेर्नुहोस्, तपाईँले त्यो आनन्द र रमाइलो प्राप्त गर्न सक्नुहुन्छ।
फेरि कोक पनि डक्टरले त फेरि हानिकारकै भन्छ नि त।
अब कोकको त्यो पार्ट हो, रक्सीभन्दा त कोक के हदसम्म ड्रिङ्क्स ठिक होला, जुसहरू खाएर पनि रमाइलो गर्न सकिन्छ। र कुनै पनि बर्थडेमा चाहिँ बियर हुनैपर्छ, रक्सी हुनैपर्छ भन्ने छैन। बिना बियर बिना रक्सी आफ्ना मान्छेहरूसँग, आफ्ना खुसी चाहने मान्छेहरूसँग बसेर पनि बर्थडेहरू, विभिन्न कार्यक्रमहरू, चाडपर्वहरू धुमधामका साथ मनाउन सकिन्छन्। धेरै मान्छेहरूले मनाइरहेका छन्। तपाईँहरू चाहिँ युवाहरूलाई चाहिँ मेरो सन्देश, तपाईँहरू चाहिँ भ्रममा नबस्नुहोस् कि रमाइलो गर्नका लागि चाहिँ नसै चाहिन्छ, बर्थडे मनाउनका लागि केही कुराहरू सेलिब्रेसन गर्नका लागि रक्सी र बियर नै चाहिन्छ भन्ने हुँदैन। त्यो बिना पनि आफूलाई चाहने, आफ्नो सफलता हेर्न चाहने, आफूलाई खुसी दिने साथीभाइहरूसँग बसेर पनि त्यो नसा रहित पनि रमाइलो गर्न सकिन्छ। हामीले गरेका छौँ, तपाईँले गर्नुमा दुनियाँ संसारले गरिरह, उनीहरूले गर्न सक्ने हामीले गर्न नसक्ने भन्ने चिज हुँदैन। यो भ्रमबाट हट्न पर्छ र हामी युवाहरू चाहिँ अलिकति सिरियस भएर चाहिँ हामी चाहिँ राम्रो सङ्गततिर अगाडि बढ्नुपर्छ भन्ने जस्तो।
यो अन्तिमतिर त यो सुधार केन्द्रको विषयमा लिएर कम्पेरिटिभली कतिको देख्नु भएको छ अहिलेको युवाहरू पहिलाको भन्दा, जस्तै यो लतमा फसेको, जस्तै अहिले त समाज यो देशमै व्याप्त समस्याहरू छ, बेरोजगार छन् युवाहरू, अपर्च्युनिटीहरू पाइरहेको छैनन्, यो अवस्थामा चाहिँ कतिको देख्नु भएको छ युवाहरू?
अब यस्तो छ कि यी कुराहरूले गर्दा पनि जब मान्छे खाली हुन्छ नि, भन्न त अब खाली दिमाग घर शैतानका घर भन्छन् होइन, जब मान्छे खाली हुन्छ त्यो मान्छेले के गर्छ भन्दा चाहिँ केही गर्ने कुरा नभएपछि उसले अनेक कुराहरू सोध्छ, उसलाई एउटा छुट्टै फ्रस्ट्रेसन लेभल हुन्छ र ऊ चाहिँ के भन्दा चाहिँ त्यस्तै हुलमुलमा के जो चाहिँ कामै नपाएकाहरू चाहिँ एकदम चाहिँ त्यस्तै हुलमुलमा ऊ जमघट हुन जान्छ। र त्यस्तै हुलमुलले के गर्छ भन्दा चाहिँ उसको त्यो फ्रस्ट्रेसन लेभल एकदम हाई भएको हुनाले उसले गलत कार्य गर्नेतिर चाहिँ अलि अग्रसर हुन्छ। जस्तो एउटा बेरोजगारी नै छ भनौँ होइन, ऊ बेरोजगारी छ, उसलाई पैसाको एकदम आवश्यकता छ, उसँग सबै कुराहरू छ, क्वालिफिकेसन, तर उसले जागिर पाइरहेको छैन होइन। एउटा चाहिँ मान्छेको आदर्शले पनि कति दिन दिन्छ कि, भोको पेटभन्दा त चोरी गर्नै ठिक होला नि त, भोको मर्नुभन्दा त चोरेरै मर्न ठिक होला भन्नेतिर हुन्छ। त्यही भएर चाहिँ मान्छे शिक्षित भएनन्, रोजगार भएन भने चाहिँ मान्छेहरू चाहिँ गलत कार्यहरूतिर चाहिँ अग्रसर हुन्छन् नै होइन। यसमा चाहिँ समस्या भएन। र अहिले नेपालको कन्टेक्समा के छ भन्दा अझ स्पेसली चितवनमा हेर्दा चाहिँ ड्रग युजरहरू चाहिँ केटाकेटीको सङ्ख्या चाहिँ बढ्दो छ। अलिक फरक के छ भन्दा चाहिँ पहिला चाहिँ मान्छेले सुई हान्ने गाँजा बढी खान्थ्यो भने अहिले रक्सी बढी खान थाल्यो कि। पहिला के हुन्थ्यो भन्दा चाहिँ अब 40-45 वर्षको भन्दाको माथिले मात्र रक्सी खान्थ्यो भने अहिले 12 वर्षको पनि रक्सी खाइरह, 20 वर्षको पनि रक्सी खाइरह। पहिला चाहिँ गाँजा खान्थ्यो भने अहिले त ट्याब्लेटहरू खाइरहनु भयो। फरक के भन्दा चाहिँ ड्रग्सको स्वरूप चाहिँ फरक भयो होइन, खाने एज फरक भयो, तर सङ्ख्या चाहिँ के भन्दा दिनहुँ बढिरहेको छ। र समाजमा घट्ने विभिन्न आपराधिक घटनाहरू पछाडि पनि यी कारणहरू चाहिँ छन् कि, किनभने बेरोजगारी छ, अशिक्षा छ, काम केही छैन, फ्रस्ट्रेसन लेभल धेरै छ र सङ्गत पनि के भन्दा त्यही अनुसारको छ। र यहाँ मान्छे चाहिँ के छन् भन्दा चाहिँ बिगार्नका लागि चाहिँ तपाईँ हाम्रो वरपर मान्छेहरू छ कि जसले चाहिँ हामीलाई चाहिँ हाम्रो प्रगति देख्न सक्दैनन्, हामी सफल भएको देख्न सक्दैनन् र हामीलाई बिगार्नको लागि आतुर छन् कि, हामीलाई नराम्रो सङ्गतमा फसाउनको लागि आतुर छन्। फरक यति हो कि तपाईँ कहिलेसम्म चाहिँ आफूलाई त्यो कुराहरू टाढा राख्न सक्नुहुन्छ भन्ने कुरो हो। जहिलेसम्म तपाईँहरू त्यहाँबाट टाढा रहनुभएको छ, त्यो कुराहरू टाढा राख्न सक्नुभएको छ, तपाईँ तबसम्म सेफ हुनुहुन्छ। जुन दिन तपाईँको आत्मबल र कमिटमेन्ट घट्छ नि, आत्मबल कमजोर पर्छ नि, त्यो दिन तपाईँ पनि के भन्दा त्यही ग्रुपमा सामेल हुने कि। त्यही भएर चाहिँ देशको अवस्था व्यवस्था त हामी एकजना दुईजनाले गरेर बदल्न त सक्दैनौँ, केही समय लाग्ला, बदलिएला। त्यो नबदलिन्जेल चाहिँ हामी चाहिँ एकदम आत्मबल बढाएर चाहिँ हामीसँग जे छ, जस्तो छ, हाम्रो अवस्था जस्तो छ, त्यसमै हामी खुसी हुन सक्यौँ भने चाहिँ अवश्य पनि हाम्रो फ्रस्ट्रेसन लेभल धेरै हुन्न। र फ्रस्ट्रेसन लेभल धेरै नभएपछि हामीले कुनै गलत कार्य गर्ने भन्नेतिर हामी अग्रसर हुन्नौँ भन्ने मलाई लाग्छ।
जस्तै यो लियो क्लब लगायत धेरै सङ्घ संस्थाहरूमा हजुर आबद्ध हुनुहुन्छ, यो सामाजिक काम गर्दा हजुरलाई कतिको आनन्द आउँछ?
यस्तो छ, यो सामाजिक काम गर्न चाहिँ मलाई चाहिँ आनन्द आउँछ होइन, मलाई खुसी मिल्छ। र अझ स्पेसल्ली के भन्छ, मैले आँखा शिविरहरू पनि हाम्रो सुधार केन्द्रबाटै 6वटा विभिन्न सोलुखुम्बुसम्म पुगेर हामीले विभिन्न आई क्याम्पहरू गऱ्यौँ जहाँ फ्री अफ कस्ट। यो चाहिँ के हुन्छ मेरा लागि चाहिँ के हो भन्दा चाहिँ पब्लिसिटी गर्नुभन्दा काम गर्नुपर्छ भन्छु म चाहिँ होइन। यहाँ त अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा चाहिँ कतिपय कुराहरू चाहिँ देखाएर भन्दा नि इन्डिभिजुअली गर्नुमा चाहिँ आफ्नै तरिकाले गर्न मजा आउँछ। जस्तै इभन त्यही सुधार केन्द्र पनि मैले भनेँ नि त, कति फ्यामिली आएर रुनुहुन्छ, आफ्ना त्यो दुःखका कथाहरू सुनाउनुहुन्छ, ती कहानीहरू सुनाउनुहुन्छ। हामीले आफ्नै तरिकाले इफोर्ट लगाएर एउटा मान्छेलाई 3 महिना 4 महिना राखेर ती आमा बाका आँसु पुस्यायौँ कि त्यसले एक प्रकार सामाजिक कार्य गरेँ, तर हामी त्यसको चर्चा कहीँ पनि गर्दैनौँ। त्यो आवश्यक त्यो भयो भने चाहिँ मजा हुन्छ। जहाँनिर अलिक बढी पब्लिसिटी हुन्छ, देखावटी हुन्छ, त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ गर्न त गरिन्छ, कतिपय प्रोग्रामहरू गर्दा अब एरियाहरूमा गर्दा चाहिँ फोटो खिच्न पर्छ भन्छ, भिडियो बनाउन पर्छ भन्छ, पोस्ट गरिन्छ, सबै कुराहरू गरिन्छ होइन। तर त्यो गरिसकेपछि नि एट the last त्यो चाहिँ एउटा चाहिँ आफूलाई चाहिँ कता कता चाहिँ एकदम फुल सेटिस्फ्याक्सन नभए जस्तो चाहिँ अनुभूति गर्छु कि।
त्यसको रिजल्ट चाहिँ
मलाई मजा चाहिँ के हुन्छ भन्दा चाहिँ मैले इभन अब तपाईँ नै हुनुहुन्छ, फेसबुकमै हुनुहुन्छ, कतिपय कुराहरू मैले पोस्ट गर्छु गर्दिनँ त्यो तपाईँहरूलाई थाहा। मैले गर्न पर्ने कुराहरू चाहिँ मेरो कर्तव्य, मेरो नैतिकताले दिएका कुराहरू चाहिँ मैले धेरै कुराहरू गरेको छु, जसले चाहिँ धेरै व्यक्तिहरूको लाइफमा चाहिँ इम्प्याक्ट परेको छ, पोजिटिभ इम्प्याक्ट आएको छ।
तपाईँले धेरै प्रचार चाहिँ गर्नुहुन्न थाहासम्म।
त्यो कुराहरूले चाहिँ मलाई चाहिँ आनन्द दियो। त्यो कुराहरू कतिपय कुराहरू कतिलाई थाहै छैन कि, र मलाई त थाहा होस् भन्ने पनि चाहना छैन कि। र जुन कुराहरू चाहिँ अब जस्तै अब फर्मालिटीका लागि भने नि फोटो खिच्नुपर्छ, भिडियो गर्नुपर्छ, पोस्ट गर्नुपर्छ, रिपोर्ट दिनुपर्छ भन्ने कुराहरू गरिन्छ नगर्ने, तर त्यहाँ चाहिँ के हुन्छ भने कता कता चाहिँ के हो भन्दा चाहिँ यसो आफैले आफैले सोध्दै जाँदा कता कता चाहिँ अलिकति चाहिँ म स्वार्थी नै भएँ कि, मैले सेवा त गरेँ तर त्यो सेवा त मैले फेमको लागि पो गरेँ कि, मैले चाहिँ नाम चिनाउनको लागि पो गरेँ कि भन्ने चाहिँ कता कता हुन्छ। यद्यपि त्यो गर्दा पनि के हो भन्दा चाहिँ फुल सेटिस्फ्याक्सन नभए पनि, देखावटी रूपमै भए पनि, अलिक त फेमकै लागि भए पनि, पब्लिसिटीकै लागि पनि भए पनि कसैका लागि केही त भएछ नि त, कसैका लागि केही त भयो नि त। मैले वा मेरा साथीहरू कसैले मैले इभन चाहिँ पब्लिसिटी देखाउनकै लागि भने पनि गरे पनि केही त गरेँ नि त भन्ने कुराको आनन्द चाहिँ हुन्छ। तर मलाई चाहिँ मैले भनिहालेँ नि, गर्दै जान्छु म चाहिँ होइन। अब आफूले सके जति गर्ने हो, आफू बिग्रेर कसैलाई बनाउन पनि सकिँदैन, त्यो बनाउने कुरो पनि हुँदैन होइन। र मैले भ्याएसम्म, मैले जानेसम्म, मेरो नैतिकताले दिएसम्म मैले गर्न पर्ने ठाउँहरूमा चाहिँ मैले गरेको छु जस्तो मलाई लाग्छ। त्यसको मूल्याङ्कन चाहिँ कसैले गर्यो होला गरेन होला, त्यो फरक पार्यो भने त्यसले मलाई कुनै फरक पनि पारेन। अब मैले आफूले आफूले मूल्याङ्कन गरेको छु र म चाहिँ कसरी खुसी हुन्छु भन्ने कुराहरू चाहिँ मेरो लागि इम्पोर्टेन्ट हो कि मैले कतिलाई खुसी बनाउन सक्छु, कतिलाई मैले खुसी बनाएँ भन्दा पनि म आफू खुसी छु कि छैन त नि भन्ने कुराहरूले चाहिँ अहिले मलाई बढी म्याटर गर्छ। त्यही नै हो। अब जे होस् आनन्द मिल्छ, केही भएपछि कसैको अनुहारमा खुसी देख्न पाउँदा, हाँसो देख्न पाउँदा अवश्य पनि आनन्द चाहिँ मिल्छ।
यो प्रचारको जमानामा नि दाइ हजुर ग्रासरुटमा बसेर एकदम काम गर्नुभएको छ, थाहा छ मलाई, तर पोस्टहरू गर्नुहुन्न, त्यो मैले पनि नोटिस गरेको चिज हो होइन। तर अहिले त मूल्याङ्कन त हजुरको फेसबुक पोस्टहरूबाटै नै हुन्छ नि त, यो चाहिँ किन?
यस्तो हो कि मैले भने नि आवश्यकता के हो भन्ने कुरो जस्तै होइन, मलाई कसैले सर तपाईँले एकदम राम्रो काम गर्नुभएको छ भनेर कुनै कार्यक्रममा बोलाइदियोस् भन्ने नै छैन। मलाई कसैले चाहिँ कहीँ बोलाएर चाहिँ ल तपाईँले अस्ति त्यत्रो राम्रो काम गर्नुभयो भनेर दोसल्ला ओढाइदियोस् भन्ने नै छैन। मलाई त्यो नहुने भएपछि मलाई त्यो मूल्याङ्कन त कसलाई चाहियो भन्दा चाहिँ जसलाई केही पाउन छ, जसले कहीँ केही सम्मान खोजेको छ, जसले केही चाहिँ कुराहरू खोजेको छ नि उसको लागि त्यो मूल्याङ्कन जरुरी हो। मेरो लागि मैले भनेँ नि त, म मेरो लागि मैले मूल्याङ्कन गरेको छु, म सेल्फ सेटिस्फ्याक्सन हुने कुरा हो होइन। मैले जतिसुकै गरेँ फेसबुक पोस्टै हालेर सर्र गरेँ चाहिँ म नै खुसी हुन्न भने त्यसको अर्थ चाहिँ केही छ जस्तो लाग्दैन। यद्यपि मैले भनेँ नि त कतिपय अवस्थामा राख्नु पनि पर्दो रहेछ। त्यो लियो क्लबको अध्यक्ष हुँदै गर्दा विभिन्न प्रोग्रामहरू गऱ्यो, राख्नै पर्छ। जेसिसमा लागेको छु, विभिन्न प्रोग्रामहरू गर्न पर्यो, त्यो पोस्ट गर्नै पर्यो। आफूले नगरे भए पनि त्यो क्लबले गरे भनेर देखाउन पनि पोस्ट गर्नु पर्यो। यद्यपि मैले पनि गरेँ होइन, तर त्यो गर्दै गर्दा चाहिँ के हो भन्दा चाहिँ त्यो मिल्न पर्ने जति खुसी चाहिँ आफूलाई नमिले जस्तो महसुस। जब कि चाहिँ मैले चाहिँ कतिपय कुराहरू गरेको चाहिँ मैले कहीँ चर्चै गरिनँ, कहीँ भन्दै भनिनँ, आफूलाई त सेल्फ आनन्द त छ नि त। त्यो मान्छेले एटलिस्ट कहीँ मलाई भेट्दा त मलाई कम्तीमा त्यसले मान्छेले त मलाई माया गरेन, जसको लागि मैले केही गरेँ त्यो मान्छेले मलाई कहीँ भेट्दा त्यसले मलाई त माया त गरेन नि त, सम्मान मलाई त्यो चाहियो कि। मलाई चाहिँ भनिहालेँ नि कतै बोलाएर चाहिँ स्टेजमा बोलाएर चाहिँ सर इभन आज त तपाईँलाई नै हेरौँ न, तपाईँको र मेरो खासै बोलचाल छैन होइन, केही पनि छैन नि त। तर आज चाहिँ के भन्दा चाहिँ प्रकाश शाह भन्नेलाई चाहिँ बोलाउन पर्छ भन्ने तपाईँले महसुस गर्नुभयो, यहाँसम्म चाहिँ मलाई आज क्यान्डिडेट कन्भर्सेसनमा बोलाइदिनु भयो नि त। अनि यो के भन्दा चाहिँ यो बोलाउन त तपाईँले चाहिँ मैले त फेसबुक पोस्ट गर्न नपर्दो रहेछ नि त, परेन नि त, मैले त केही गर्न नि परेन, तपाईँले बोलाउनु हो। यसरी रिकगनाइज भएन भने त्यो त मजा हो होइन। एटलिस्ट त्यो मान्छेले जसलाई हामीले गऱ्यौँ त्यो मान्छेले सधैँ चिनिदिए, माया गरिदियो, पुग्यो क्या। अब त्यो चिन्दै नचिनेको मान्छे कहिले ठोकिँदै नठोकेको मान्छेले चाहिँ सर तपाईँले त राम्रो काम गर्नु होइन ताली पड्काइदिएर अर्थ के छ त नि, त्यो न भोलि फेरि ठोकिनेवाला छ। जो आफ्ना वरपरका मान्छे छन्, छरछिमेक छन्, आफन्ती छन्, उनीहरूले जहिले पनि एप्रिसिएट गरेकै छन्, उनीहरूले जहिले पनि सपोर्ट गरेकै छन्। त्यति भएपछि चाहिँ मलाई पुग्छ। र म चाहिँ के भन्दा भने नि पोस्टै गर्न पर्छ भन्ने कुरा चाहिँ रहेन। कस्तोसम्म सुनिन्छ है, मैले कस्तोसम्म सुनेको छु भन्दा चाहिँ मान्छेले सरसफाइ कार्यक्रम राख्छन्, भोलिपल्ट बिहान सरसफाइ कार्यक्रम छ भने बिहान गएर भोलि त फोहोर कम हुन्छ कि उठाउने बेला भनेर अलिअलि चाहिँ फोहोर गरेर आउँछन् रे भन्ने पनि सुनेको छु। अब त्यो कतिको वास्तविक हो त्यो त मलाई थाहा भएन, त्यो मजा भएन कि। देख्दा होला मान्छेहरूले चाहिँ वाइ वाइ गर्लान्, समाजले राम्रो भन्ला, तर त्यो कति समयलाई हो त नि, त्यो आफैलाई त गिल्टिनेस हुन्छ नि त, आफूले आफैलाई नमजा हुन्छ। हिजो भर्खर मैले त्यो एउटा न्युज पढेको थिएँ, 10 वर्ष अगाडि चाहिँ बलात्कार गरेको व्यक्तिले चाहिँ आएर चाहिँ हिजो कि अस्ति आत्मसमर्पण गर्यो अरे कि। किन भन्दा चाहिँ उसलाई निदै लाग्थेन अरे कि, छटपटी हुन्थ्यो अरे कि, मैले गलत गरेको छु, मैले सजाय पाउनु भने छटपटी। आज 10 वर्ष लागेको उसलाई। अनि त्यो त हुन्छ नि त, मान्छेले केही गरेपछि त अब यसले चाहिँ मैले यस्तो गरेँ भन्ने कुरो नमजा त हुन्छ नि त। अनि त्यही नमजाले आफैले आफैले पिराउनु भन्दा चाहिँ म चाहिँ के भन्छु भन्दा जति सकिन्छ समाजसेवा भनेर फेरि चाहिँ आजभोलि त फेरि कस्तो एउटा कम्पिटिसन जस्तो पनि भयो, कसले कति गर्न सक्छ कति दिन सक्छ भन्ने परम्परा चल्न थाल्यो। तर त्यो चाहिँ होइन कि 1 रुपियाँ सक्नेले 1 रुपियाँ दिँदा त्यो नि समाजसेवा हो, 10 रुपियाँ सक्नेले 10 रुपियाँ दिने हो, 100 रुपियाँ सक्नेले 100 रुपियाँ दिने, जसले जति सक्छ त्यति गर्ने हो, त्यति सक्ने हो र त्यति गर्न पर्छ भन्छु। र त्यो गर्दै गर्दा चाहिँ केही कुराको स्वार्थ गर्नु चाहिँ राख्नु चाहिँ बेकार हो, बरु नदिने, दिनै पर्छ गर्नै पर्छ भन्ने त छैन नि त। कसैलाई आश्वासन चाहिँ नदिनु र आफूले जति सक्छ 1 रुपियाँ सक्यो नि, 1 लाख सक्यो नि, 100 रुपियाँ सक्यो नि सहयोग गर्न सकिन्छ भने चाहिँ कोही चाहिँ आफूभन्दा कम चाहिँ छन् भने उनीहरूलाई सकिन्छ भने चाहिँ सहयोग गर्नु। तर सहयोग गर्दै गर्दा चाहिँ आज मैले सहयोग गरेँ, मलाई भोलि चाहिँ अब त्यो कार्यक्रममा बोलाएर चाहिँ तिनीहरूले सम्मान गर्नुपर्छ भन्ने कुराहरूको टाइपको चाहिँ आशा राख्नु चाहिँ बेकार हो भन्छु कि। त्यो कुराले चाहिँ त्यहाँ ताली त पाइएला, तर आफ्नै मनले चाहिँ आफैलाई चाहिँ अलिकति चाहिँ चित्त नबुझा जस्तो चाहिँ गर्छ भन्ने हो मेरो बुझाइ चाहिँ।
लास्टमा दाइलाई एउटा क्वेसन सोधेँ, टिचिङ जबलाई चाहिँ कतिको इन्जोय गरिराख्नु भएको छ?
यो यस्तो छ, टिचिङ मलाई एकदम चाहिँ मेरो त्यो सौभाग्य पनि हो। मैले जहाँ 1 कक्षादेखि 12 कक्षासम्म पढेँ, आज त्यही स्कुलमा करारमा भए पनि मैले पढाउने अवसर पाएको छु है। र त्यहाँको प्रिन्सिपल सर पनि चाहिँ मलाई नै पढाउनु भएको सर, अन्य सरहरू पनि मलाई नै पढाउनु भएको सरहरू हुन्छ। र आज चाहिँ नेपाल मावि चाहिँ एउटा परिवार जस्तो भएको छ। त्यहाँ पनि एउटा छुट्टै फ्यामिली छ कि त्यहाँ चाहिँ हामी लगभग 10 बजेदेखि 4 बजीसम्म हाम्रो अफिस टाइम हुन्छ, हामी त्यहाँ हुन्छौँ। त्यहाँ चाहिँ एउटा छुट्टै परिवार छ कि त्यहाँ कसैको बर्थडे भयो भने सबैलाई चाहिँ जमघट गरेर चाहिँ सेलिब्रेसन भएको छ, कसैको केही दुःखको दिन परे सबैजना जम्मा भएर हामी त्यहाँ पुगिरहेका छौँ होइन। हरेक कुराहरूमा सपोर्टिभ भइरहेको छ। र त्यहाँ बसेर चाहिँ के हो भन्दा चाहिँ मेरो अनुभव चाहिँ मैले इन्जोय गरिरहेको छु होइन। त्यहाँ किन भन्दा त्यो नौलो पनि भएन कि आफ्नै घर ठाउँको स्कुल, आफैले पढेको स्कुल, आफैले पढाउनु भएको प्रिन्सिपल सरदेखि लिएर सबै सरहरूको सबैले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, हौसला दिनुभएको छ, सम्मान गर्नुभएको छ। त्यो कुराहरूले गर्दा चाहिँ त्यहाँ चाहिँ एकदम सजिलै चाहिँ आनन्दले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्न पाएको छु, गरिरहेको छु। र त्यो चाहिँ एउटा चाहिँ मेरो लागि ठुलो सौभाग्य हो, जसले गर्दा चाहिँ मैले त्यहाँ चाहिँ पढाउन पाएको छु। त्यो एकदम राम्रो छ।
हस्, thank you दाइ हजुरको टाइमको लागि। Thank you.
धन्यवाद, thank you so much.